बिहान बिहान साथीहरू ल है भिडियो बन्दैछ है। बिहानको माहौल यस्तो छ हेर्नुहोस् है, पछाडिको ब्याकग्राउन्ड छ है, यता यस्तो छ है। बिहान बिहान 5 बज्न बज्न लागेको छ है, 4:30 अलिकति क्रस भएको छ। यो चाहिँ बिहानको लुक्स हेर्नुहोस् है, एकदम शान्ति होइन। अहिले चाहिँ एकदम शान्ति छ है। अब छुट्टी छ, रोजाको छुट्टी, यिनीहरू कराउन थाल्यो यतातिर है। अनि यसो भिडियो बनाउँदैछु साथीहरू है। अब रमजान सकिएर यो छुट्टी भइरहेछ यिनीहरूको यहाँ है, 2 दिन भयो। अनि त्यो भएको कारणले गर्दाखेरि एकदमै अहिले चाहिँ सुनसान छ, शान्ति छ है बिहान बिहान। अनि माहौल देखाउँदैछु आज पनि बाहिरी माहौल, बिहान बिहान भिडियो सुट गर्दैछु हेर्नुहोस् है। यस्तो छ बिहानको माहौल, मान्छेहरू रातभरि घुमेर है अहिले चाहिँ अब सब आफ्नो आफ्नो थानको लागेका छन्, सुनसान छ। त्यता पर हाइवे, यतातिर यस्तो छ है, दोकानहरू सब बन्द भएको छ नि, सुनसान छ। ल हेर्नु त आकाश यस्तो छ धमिलो बिहानको समय। गुड मर्निङ सबै साथीहरूलाई है। भिडियो सुट गर्दैछु आज, एकदम शान्ति छ यहाँनिर है। कतारमा 2 दिन भयो डाङडाङडुङडुङ गरेको छैन है। अब यिनीहरूको यो ईदको छुट्टी छ, 2 दिन गयो, अब 2 दिन बाँकी होला होइन। अनि त्यसले गर्दाखेरि अब सायद यसले गर्दा ईदले गर्दा ही किन हो है, कतै गड्याङगुडुङ केही गरेको छैन, एकदम शान्तिपूर्ण वातावरण है। सबै साथीहरूलाई भन्न चाहन्छु है, भिडियो हेरेर लाइक कमेन्ट गर्नु होला। हेर्नुहोस् है यस्तो छ स्थिति। यहाँदेखि म देखाउँदै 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 पर हाइवेसम्म जान्छु है। शान्तिपूर्ण वातावरण छ अहिले चाहिँ, पानी पनि परेन यहाँनिर है। कुवेततिर त पानी पर्यो अरे, कतारमा पानी सानी परेन है। सुक्खा सुक्खा छ, जाडो पनि अब लगभग जान लागेको छ, हल्का फुल्का जाडो छ है। अब जाडो दिनदिनै जान्छ, गर्मीले घुँडाबाट पसिना, खुट्टा पैतालाबाट पसिना चुने दिन आउँदैछन् हेर्नुहोस् है। खाडीमा एकदमै गाह्रो छ। मेरो पछाडिको लुक्स दोकानहरू सब बन्द छन्, एउटा चाहिँ 24 घन्टा खुल्छ है। यस्तो छ है। उतापट्टि हाइवे गाडी दौडिरहेछन् साथीहरू है। बिहान बिहान भिडियो सुट भइरहेछ मेरो। माथिबाट ठोक्ला कि भन्ने पनि डर छ हेर्नुहोस् है, गाडी दौडिरहेका छन्। अब जतिसुकै भए पनि डर भन्ने चाहिँ छैन मान्छेलाई, मनमा डर भए पनि मान्छे हिँड्न छोड्दैन हेर्नुहोस् है। सुनसान छ ल हेर्नु त। अघिसम्म मान्छे एकदमै भिडमभिड थिए है। यहाँको मान्छे चाहिँ कस्तो छ भन्नुहुन्छ भने रातभरि घुम्ने, अब उज्यालो भएपछि सुत्ने हेर्नु। अब यिनीहरूको अहिले 4 दिनको लागि एकदम छुट्टी छ, छुट्टीले गर्दाखेरि यिनीहरू चाहिँ मजासँगले रातभरि घुम्ने, दिनभरि सुत्ने हेर्नुहोस् है। कतिखेर उठ्न मन लाग्छ उठ्यो, फेरि दौडियो, त्यस्तो छ है। म हाइवे अगाडि निस्किएको छु, आफ्नै काम गर्ने छेउछाउ। त्यहाँनिर एउटा आकाशे पुल छ है, देख्नुभयो नि, आकाशे पुल छ। त्यहाँबाट वरिपारि गर्ने ठाउँ है, सुविधा त छ। हेर्नु त रातिको सिन एकदम रमाइलो छ। उज्यालो भएकै छैन अहिले, अझै लाग्छ अब उज्यालो हुन, अझै आधा घन्टा जतिमा अलिअलि उज्यालो हुन्छ, त्यति उज्यालो भएको छैन। ल हेर्नु हाइवे गाडी दौडिरहेछन् है। आकाश यस्तो छ है, धमिलो आकाश। म चाहिँ यहाँ भिडियो बनाउँदैछु हेर्नुहोस् है। बाहिरी माहौल कतारको एकदम सानसुन छ, सुनसान शान्तिमय वातावरण है। अहिलेसम्म कतै ठोकठाक छैन होइन। अब यसरी नै शान्ति भएर गए त ठिकै थियो हेर्नुहोस् है। अब के बेर र होइन, अझै पनि रिसराग मरेको छैन होला। गाडी दौडेको ल हेर्नु त। अनि मनमा डर त त्रास त छँदैछ मान्छेहरूलाई है, तैपनि हिँड्न डुल्न त छोड्नु भएन हेर्नु, काम त गर्नु पऱ्यो होइन। सबैजनाले काम गर्नु पऱ्यो, खानु पऱ्यो, काम नगरी माम मिल्दैन हेर्नु है। हामी पनि कामतिर छौँ अहिले, त्यसले गर्दाखेरि गाह्रो छ साथीहरू। कहाँ कहाँबाट हुनुहुन्छ खाडीतिर, तपाईँहरूकोतिर के कस्तो छ है, कमेन्ट गर्नुहोला। जसले भिडियो हेर्नुहुन्छ लाइक कमेन्ट गर्नुहोस् है। च्यानललाई नयाँ हुनुहुन्छ भने च्यानलमा कमेन्ट गर्नुहोला भिडियो हेरेर।
म हजुरहरूलाई ब्याक गर्नेछु है। जति पनि नयाँ साथीहरूले हेर्नुहुन्छ जोडिनु होला। गाडी घन्केको हेर्नु त, यहाँ बाहिरको गाडीको स्पिड कति हुन्छ। ओहो हो हो, गाडी त खत्रै दौडिन्छ नि त हौ, दौडिन पनि अलिकति मिस्टेक भयो भने गयो भने गाह्रो पो छ त। फेरि यहाँनिरको नियम कानुन एकदम कडा छ हेर्नुहोस् है, एकदम गाह्रो छ। किनभने अलिकति मिस्टेक भयो कि मान्छेलाई कानुन लागिहाल्छ, त्यसले गर्दा गाह्रो छ। देखाउँदैछु साथीहरू बाहिरी माहौल आज पनि है, यहीँको विषयमा बनाएको छु भिडियो। बाहिरी माहौल कस्तो छ त भनेर बुझ्नको लागि चाहिँ यही बाहिरी माहौल यस्तो छ। बिहान बिहान बिहानको राति है, उज्यालो हुने हुने बेला भएको छ, भिडियो सुट गर्दैछु है। अहिले चाहिँ शान्ति छ कतारमा, कतै ठोकमठोक छैन, शान्तिपूर्ण वातावरण छ है। त्यसले गर्दाखेरि अब सायद ठिकै होला है, अब अत्तालिनु पनि हुँदैन, राम्रैसँगले शान्ति होला। अस्ति जे जस्तो भयो, कता कता क्षति भयो धेरै भन्ने सुनेको छु है। अब म यहाँदेखि देखाउँदै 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 आफ्नै कार्यस्थलतिर जान्छु साथीहरू है। यहाँनिर अगाडि दोकान छन्, मार्केट छन्, हेर्नुहोस् है। को चिया बोकेर हिँड्दैछन्, कोही चिया सर्भ गर्दैछ त्यहाँनिर। ती यो चाहिँ मेरै काम गर्ने आसपासको एरिया हेर्नुहोस् है। यो सबै हाइवे नजिकै छ। अब मेरो पनि एकैछिनमा छुट्टी हुन्छ, त्यसपछि रुम जाने, पकाउने, खाने, सुत्ने, फेरि ड्युटी आउने, यस्तो छ साथीहरू है। दैनिक कार्य हाम्रो ड्युटी जाने, आउने, पकाउने, खाने, सुत्ने, त्यहाँभन्दा अरू केही पनि छैन। त्यसले गर्दाखेरि जेलको जिन्दगी छ हेर्नुहोस् परदेशमा, सबैको त्यस्तै हो है, फेरि मेरो मात्रै होइन। अब घरमा हुन्जेल आफ्नो तरिका हो होइन, यहाँ भनेपछि अब कम्पनीको काम गर्नु पऱ्यो, हिँड्नु पऱ्यो, डुल्नु पऱ्यो, खानु पऱ्यो होइन, त्यस्तो हो। कानुन नियम कानुन पालना गर्नु पऱ्यो हेर्नुहोस् है, त्यस्तो छ है। भिडियो छोटो मिठो भिडियो बनाएको छु है, भिडियो फुल वाच गरेर लाइक कमेन्ट गरिदिनु होला है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, हजुरहरूलाई म ब्याक गर्नेछु है। सब्सक्राइबर पुगिसकेको छ मेरो चाहिँ, र पनि म साथीहरूलाई सपोर्ट गर्छु हेर्नुहोस् है। मेरो वरिपरिको माहौल छ यस्तो छ हेर्नु है। यतापट्टि ती पर ती ठुलो घर छ, यतापट्टि घरहरू छन् हेर्नुहोस्, के मजाले रेन्टवाला घरहरू सबै रेसिडेन्टहरू हेर्नु, मान्छे बस्ने मजाले बनाएको छ। अनि म चाहिँ यसकै सेरोफेरोमा भिडियो बनाइरहेको छु साथीहरू है। भिडियो चाहिँ अब लगभग अन्तिम अन्तिमतिर आइसकेको छ, छोटो मिठो बनाउँछु है, धेरै लामो बनाउँदिनँ। फेरि पनि भने साथीहरूलाई है, भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला मेरो च्यानललाई है भन्दै म चाहिँ अब यो मेरो छोटो मिठो भिडियो यहीँ टुङ्ग्याउँछु है। फेरि नेक्स्ट भिडियोमा भेटौँला। त्यही हो, लास्टमा भन्छु, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला च्यानललाई है। नयाँ जोडिनु भएको छ भने यस्तो छ स्थिति है, सबै कुरो देखाएँ मैले है त भन्दै म चाहिँ अब मेरो यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु है त। Bye bye.